नमस्कार यहाँहरू सम्पूर्णमा, म प्रवीण पाल र स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल प्रवीण क्लासेसमा। आजको भिडियोमा हामीले अबको बाँकी दिनमा जुन एक महिना जति बाँकी छ त्यो 1 मन्थमा कसरी 100 मार्क्ससम्म इजिली स्कोर गर्ने भन्ने बारेमा डिटेलमा यहाँहरूलाई बताउने छु। धेरैजनालाई यो विश्वास नलाग्न सक्छ। म एक वर्ष अगाडिको कुरो हो होइन, एकजना बहिनी हुनुहुन्थ्यो, उहाँको चाहिँ 20 to 30 marks आइरहेको थियो होइन, 25-30 मार्क्स आइरहेको थियो। उहाँले मैले पर्सनली ट्युसन पढाएर 1.5 महिनामा उहाँको मार्क्स सीईमा चाहिँ 100 मार्क्स आएको थियो कि होइन। त्यसैले यो अलिकति अब प्र्याक्टिकल स्ट्राटेजी म यहाँहरूलाई भन्न सक्छु कि यो आधारमा। अहिले बहिनी चाहिँ बीएससी नर्सिङ फुल स्कलरसिप पढिराख्नु भएको छ। सो 1.5 महिनामा 30 मार्क्सबाट होइन, 25-30 मार्क्सबाट 100 मार्क्ससम्म यदि त्यो स्टुडेन्टले ल्याउन सक्छ भने हजुरहरूले पनि ल्याउन सक्नुहुन्छ कि है त। अब यो भिडियोमा चाहिँ म के भन्छु भन्दाखेरि पहिलो कुरा त अब यो 100 मार्क्स स्कोर गर्नलाई हजुर आफैले सेल्फ स्टडी गर्दा कुन कुन टपिक पढ्ने त्यो पनि हामी भन्छौँ होइन, अथवा हजुर चाहिँ हाम्रो गाइडेन्समा पढ्न चाहनुहुन्छ भने त्यसको लागि के गर्ने। अब हाम्रो गाइडेन्समा अहिले हामीले फिजिकल ट्युसन त क्लास त पढाउन सक्दैनौँ, हामी फ्री अफ कोस्ट हामी अनलाइनमा फिजिक्स केमिस्ट्रीहरूको सबै हामी क्लासहरू प्रोभाइड गरिरहेछौँ होइन। त्यहाँबाट अब कुन कुन पोर्सन पढ्ने, के के पढ्ने, हामीले अब 100 मार्क्स इजिली स्कोर हुने त्यो टपिकहरू एकदम डिटेलमा त्यहाँबाट पास्ट इयर क्वेसन अलमोस्ट हामी सबै गराइरहेको छौँ। त्यो फ्री अफ कोस्ट हो, कुनै पनि चार्ज हामीले चार्ज गरेको छैनौँ यो क्लासको लागि। सो त्यो क्लास अनुसारले हाम्रो गाइडेन्समा पढ्दा पनि भयो होइन। हजुरहरू आफै सेल्फ स्टडी गर्न चाहनुहुन्छ भने कुन कुन टपिक पढ्ने, हजुरहरू रेकर्डेड भिडियो हेरेर युट्युबबाट पढ्न चाहनुहुन्छ भने त्यो पनि हामी एभाइलेबल गराउँछौँ है त। सो हेर्नुहोस्, सबभन्दा पहिला हजुरहरू केही पनि पढ्नु भएको छैन, कुनै नोटहरू केही पनि बनाउनु भएको छैन, मार्क्स चाहिँ 25-30 मार्क्स आइरहेछ भन्ने यो भिडियो चाहिँ त्यो स्टुडेन्टहरूको लागि हो। उहाँहरूले कसरी पढ्ने। सबभन्दा पहिलो कुरा हजुरहरूले अहिलेको टाइममा कमसेकम 12 घन्टा 13 घन्टा स्टडी गर्नै पर्छ, अनि मात्र यो पोसिबल छ फर्स्ट है। यो कुरा हजुरहरूले पहिला चाहिँ दिमागमा राख्नु पर्यो। 12 देखि 13 घन्टा पढेन भन्ने यो पोसिबल छैन। यो अबको एक महिनामा 25-30 दिनमा 100 मार्क्स ल्याउनलाई पढ्नु पर्यो। त्यसपछि अब कुन कुन पोर्सन पढ्ने, कुन कुन टपिक पढ्ने त्यो पनि म यो भिडियोमा भन्छु। त्यसपछि अब हजुरहरूले नोटहरू केही पनि बनाउनु भएको छैन भने अहिले केही कुरा पढ्दाखेरि नोट चाहिँ नबनाउनुहोस्। जुन टपिक सजिलो छ त्यसलाई एमसिक्यू मार्फतबाट कभर गर्नुहोस् होइन, एमसिक्यू थ्रु कभर गर्नुहोस्। जुन गाह्रो टपिक छ भिडियो हेर्नुहोस् होइन, भिडियो हेर्नुहोस् तर नोट चाहिँ नबनाउनुहोस् अनि भिडियो हेरेर डाइरेक्ट अब एमसिक्यू गर्नुहोस्। त्यो पनि गाह्रो भयो भने हाम्रो फेसबुक पेज छ प्रवीण क्लासेसको, त्यो प्रवीण क्लासेसको फेसबुक पेजमा हामीले फिजिक्स केमिस्ट्री बायोलोजीको च्याप्टर वाइज नोट्सहरू हामीले अपलोड गरिदिएका छौँ, डेली हामी अपलोड गर्छौँ। त्यो पेजलाई हाम्रो फलो गर्नुहोस् र त्यहाँ हामीले नोट प्रोभाइड गरिदिइरहेको छौँ। हजुरहरूलाई भिडियो हेर्न पनि अल्छी लाग्यो, नोट बनाउनु भएको छैन भने हाम्रो फेसबुक पेजबाट नोट डाउनलोड गरेर त्यो एकदमै डिटेल नोट हो। हजुरहरूले जस्तै हुन्छ नि, अब कसैको नोट के हुन्छ भन्दाखेरि अब कुनै टिचरले अब लेखाएको छ होइन, अरूले बनाएको नोट हामीले पढ्दाखेरि अलिकति बुझ्न गाह्रो हुन्छ। हाम्रो नोट त्यस्तो छैन, हामीले नेपाली इङ्ग्लिस पुरै हुन्छ नि मिक्स गरेर मजाले एकदमै क ख ग घ पढाए जसरी हामीले नोट प्रिपेयर गरेका छौँ। एकदमै मेरो ह्यान्ड रिटन नोट हो, त्यो मेरो ह्यान्ड रिटन नोट एकदम डिटेलमा छ। हजुरहरूले त्यो नोट मात्र पढे पनि सीमा त्यो नोट बाहिर एउटा क्वेसन आउँदैन, एकदम त्यति डिटेलमा त्यति डेप्थमा हामीले पढाएका छौँ। त्यहाँ पास्ट इयर क्वेसन सबै कभर गरेका छौँ हामीले। सो नोट मात्र पढ्दा पनि भयो। बाँकी भिडियोको लागि त हाम्रो युट्युब च्यानल छँदैछ, यसमा हामी म फर्दर अगाडि भन्छु म के के अब कुन कुन भिडियोजहरू हेर्ने के गर्ने। सो हजुरहरूले पहिला हाम्रो फेसबुक पेजलाई फलो गरेर त्यहाँबाट नोट डाउनलोड गर्न सक्नुहुन्छ। सेल्फ स्टडी गर्न चाहनुहुन्छ, नोट अलरेडी हजुरहरूसँग छ भने केही पनि गर्नु पर्दैन, फेसबुक फलो सलो केही पनि नगर्नुहोस् होइन। नोट छ, म जुन जुन टपिक भन्छु हजुरहरूसँग भएकै नोटबाट पढ्नुहोस्, रिभाइज गर्नुहोस् होइन, तर दिनको 12 देखि 13 घन्टा चाहिँ पढ्नुपर्छ। सो अब हामी लागौँ कुन कुन पोर्सन पढ्ने र सजिलै है। म जुन पोर्सन भन्छु, जति टपिकहरू भन्छु त्यति मात्र पढ्नुहोस् के, त्यति मात्र मजाले 110 115 मार्क्स आउँछ। बाँकी त अलिकति गेस गरेर पनि केही मात्रामा मिलाउन सकिन्छ। ल माइनसै भयो भने पनि तपाईँको 90 देखि 100 मार्क्स आउँछ कि आउँछ, मजाले आउँछ। यो मैले 30 मार्क्स ल्याउने विद्यार्थीले 1.5 महिना पढाएर होइन, 1.5 महिना पढाएर 100 मार्क्ससम्म ल्याउन सक्छ भने हजुरहरूले पनि सक्नुहुन्छ। सो अब हामी अगाडि बढौँ, कुन कुन टपिक पढ्ने त। सो अब हामी चाहिँ स्ट्र्याटेजीको कुरा गर्दैछौँ होइन, कुन सब्जेक्टको कुन कुन टपिकहरू पढ्ने अबको 20 देखि 25 दिनमा 100 मार्क्ससम्म इजिली, 100 मार्क्ससम्म इजिली स्कोर गर्नको लागि कुन कुन पोर्सन अनि कुन कुन सब्जेक्टहरू कसरी पढ्ने त है। सबभन्दा पहिला म कुरा गर्छु म्याटको, मेन्टल एजिबिलिटी टेस्ट। यो म्याटको लागि के गर्ने भन्दाखेरि हेर्नुहोस् त, यहाँबाट 20वटा क्वेसन सोध्छ, 20वटा क्वेसन सोध्छ। अब यो 20वटा क्वेसन सोध्छ भन्ने केही पढ्नु भएको छैन है। म्याटको लागि म अहिले अब केही पनि नहेर्नुहोस् भन्छु है, किन भन्दाखेरि हामीसँग फिजिक्स, केमिस्ट्री, बायोलोजी अहिले धेरै बाँकी छ। सो म्याटको लागि केही पनि नहेर्ने, 20वटा मध्येबाट कमसेकम 8वटा क्वेसन त मजाले मिलाउन सकिन्छ नि, गेसै गरेर भए पनि 8वटा क्वेसन त मिलाउन सकिन्छ, कमसेकम 8वटा है। म्याक्सिमम् कसैको 10-12वटा पनि मिल्ला, त्यो छुट्टै कुरा हो। कमसेकम 8वटा तपाईँले मिलाउनु भयो, केही नआए पनि 8वटा मिलाउन सकिन्छ है। अब त्यसपछि म कुरा गर्छु फिजिक्सको है, फिजिक्सको कुरा गर्छु, ठिक छ। ए फिजिक्समा के छ भन्दाखेरि अब होल फिजिक्स अहिले भ्याउँदैन, सजिलो तर धेरै मार्क्स आउने टपिकहरू, पोर्सनहरू पढ्ने है। अब फिजिक्समा के के पढ्ने? Semiconductor, modern physics हैन, particle physics, universe र न्युक्लियर फिजिक्स है, न्युक्लियर फिजिक्स। हेर्नुहोस् त, यो टपिकबाट यिनी जम्मा 13 मार्क्सको क्वेसन सोध्छ। हेर्नुहोस्, सजिलो छ, एकदमै सजिलो छ कि हामीले सोचे भन्दा पनि सजिलो छ। Semiconductor, modern physics, particle physics, universe, nuclear physics है, 13 मार्क्सको क्वेसन यहाँबाट सोध्छ। अब यो तपाईँले चाहनुभयो भने 3 दिनमा कम्प्लिट हुन्छ, 3 डेजमा सबै कम्प्लिट हुन्छ, ठिक छ है। हेर्नुहोस्, यसको लागि के गर्ने, हजुरसँग यदि नोट छ भने त्यो नोट पढ्दा बेटर, होइन भन्ने प्रवीण क्लासेसको, हाम्रो जुन प्रवीण क्लासेसको युट्युब च्यानल छ, यसमा चाहिँ यो 13 मार्क्सको मैले है CEE sure shot 13 to 15 marks भनेर एउटा प्लेलिस्ट बनाइएको छ। त्यो प्लेलिस्टमा गएर चेक गर्नुहोस् होइन, CE sure shot 15 marks भनेर, त्यसमा सबै भिडियोजहरू छ। 5-6वटा भिडियो छ, 50 मिनट 1 घन्टाको भिडियोजहरू छ होइन। ल, 6वटा भए पनि जम्मा 6 घन्टाको भिडियो छ। त्यसमा थ्योरी मैले एकदमै डिटेलमा पढाएको छु, पुरै बेसिक लेभलदेखि थ्योरी। हजुरहरूले यो टपिकको जिरो नलेज चाहिँ केही पनि पढ्नु भएको छैन भन्ने पनि त्यहाँबाट पुरै एकदम मजाले क्लियर हुन्छ है। सो तपाईँको 5 देखि 6वटा भिडियो छ, त्यो गरिसकेपछि तपाईँको यहाँबाट 13 मार्क्सको क्वेसन सोध्छ भने जसरी पनि 11 देखि 12 मार्क्स त स्योरै आउँछ कि स्योर आउँछ है। यसमा मैले पास्ट इयर क्वेसनहरू सबै गराएको छु है, पास्ट इयर क्वेसन सबै, ठिक छ। ल, सो अब फिजिक्सको यो 13 मार्क्सको भइहाल्यो। त्यसपछि अर्को के पढ्ने, Electricity and magnetism, electricity and magnetism है, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। अब इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा सिलेबसमा 9 मार्क्स भनेको छ, तर कहिलेकाहीँ 10 देखि 11वटा क्वेसन पनि सोधिरहेको हुन्छ यहाँबाट है। यो होल इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पनि हाम्रो युट्युबमा एभाइलेबल छ है। केही पढ्नु भएको छैन, जिरो कन्सेप्ट छ भन्ने पनि मजाले बुझ्नुहुन्छ। मैले के गराएको छु, होल PYQ गराएको छु, नेम मोडुलमा भएको सबै क्वेसनहरू मैले गराएको छु, डिफ्रेन्ट इक्जाममा सोधेको अलमोस्ट पास्ट इयर क्वेसन गराएको छु। धेरै लामो भिडियोज पनि छैन है, 8-9वटा भिडियो छ, 1 घन्टा 1.5 घन्टाको भिडियो छ। त्यो मजाले हेर्नुभयो भने इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको लागि त्यो स्योर है, स्योर आउँछ। 9 मार्क्स 9-10 मार्क्सको छ भने त्यहाँबाट 8-9 मार्क्स त स्योर आउँछ। किन भन्दाखेरि थ्योरी मैले पुरै भनेको छु, यहाँबाट क्वेसन मैले सबै गराएको छु, केही पनि बाँकी छैन, फेरि जिरो लेभलदेखि। सो 9 मार्क्स यो भयो, ठिक छ है। हेर्नुहोस्, अब त्यसपछि heat and thermodynamics, heat and thermodynamics, heat and थर्मोडाइनामिक्सबाट 6 मार्क्सको question सोध्छ है, 6 मार्क्सको क्वेसन सोध्छ। सो यो पनि हाम्रो युट्युब च्यानलमा एभाइलेबल हुन्छ है, यो पनि हाम्रो युट्युब च्यानलमा एभाइलेबल हुन्छ। हामी डेली रेकर्डिङहरू राखिदिरहेको हुन्छौँ होइन। सो हिट एन्ड थर्मोडाइनामिक्स यहाँबाट 6 मार्क्स, यसमा हामीले सबै थ्योरी सबै क्वेसन गराइरहेछौँ होइन, चाहिने थ्योरी चाहिने क्वेसन सबै डिटेलमा गराइरहेछौँ हामीले। सो 6 मार्क्स हिट एन्ड थर्मोडाइनामिक्सबाट स्कोर हुन्छ हाम्रो, हेर्नुहोस् त। अनि त्यसपछि हामी अप्टिक्स पनि गराउँछौँ, अप्टिक्स है। अप्टिक्समा यहाँबाट 2-3 वटा क्वेसन सोध्छ। यो पनि हामी मजाले एकदम कुन कुन क्वेसन सोध्छ, हाम्रो नोट बाहिरबाट क्वेसन सोध्दैन कि, एकदम हुन्छ नि हामी डिटेलमै सबै गराइदिन्छौँ, ठिक छ। सो फिजिक्सको लागि हेर्नुहोस् त, सो फिजिक्सको लागि कति कति भयो मार्क्स, 13 मार्क्स होइन, त्यसपछि 9 मार्क्स, त्यसपछि 6 मार्क्स, यो कति भयो 9 6 15 भनेको यो 28 मार्क्स भयो, 28 मार्क्स। अनि अप्टिक्सबाट 2-3 मार्क्स भनेपछि 30 मार्क्स, 30 मार्क्स हामी युट्युब च्यानलबाट हामी एभाइलेबल गराउँछौँ है फिजिक्सको लागि। केही पढ्नु भएको छैन भने यति गर्नुहोस् है। अब कुरा गरौँ हामी फिजिक्स पछि के को त भन्दाखेरि बायोलोजीको लागि। बायोलोजी हेर्नुहोस्, अहिले म जति भन्छु, जे जे टपिक भन्छु मात्र त्यो टपिकहरू फोकस गर्नुहोस्, मजाले 100 आउँछ कि है त। हेर्नुहोस्, बायोलोजीको लागि इकोलोजी टपिक पढ्ने, इकोलोजीबाट 5 मार्क्सको क्वेसन सोध्छ। यहाँबाट के गर्ने भन्दाखेरि अहिले थ्योरी पढ्नतिर नलाग्ने इकोलोजीमा, किन यसमा त्यस्तो धेरै डिपली कन्सेप्ट केही पनि छैन, ओन्ली एमसिक्यू प्र्याक्टिस गर्ने इकोलोजीको, ओन्ली एमसिक्यू, ठिक छ है त। त्यसपछि cell biology and genetics, cell biology and जेनेटिक्सबाट जम्मा 12 मार्क्सको क्वेसन सोध्छ, 12 मार्क्सको है। सेल बायोलोजी एन्ड जेनेटिक्सको लागि हजुरहरूसँग नोट छ भने त्यो नोट रिभाइज गर्दा भयो, होइन भन्ने हाम्रो युट्युब च्यानलमा भिडियोजहरू छ है। बायोलोजीको भिडियो हेर्दाखेरि म नोट बनाउनलाई सजेस्ट गर्दिनँ है। के गर्नु भन्दाखेरि युट्युबमा भएको भिडियो, फेरि त्यो भिडियो भनेको एकदम डिटेलमा छ, तपाईँले त्यो भिडियो हेर्नुभयो भने त्यहाँबाट त्यो नोटभन्दा बाहिर एउटा क्वेसन सीमा सोध्दैन है, त्यो लेभलको भिडियोजहरू छ हाम्रो। सो यो सेल बायोलोजी र जेनेटिक्सको के गर्नु भन्दाखेरि 1.5x अथवा 2x को स्पिडमा, 2x स्पिडमा भिडियो हेर्नुहोस् होइन, भिडियोजहरू हेर्नु सबै, अनि त्यो अब प्रत्येक पेजको स्क्रिनसट गरेर राख्नुहोस्, अनि त्यो स्क्रिनसटलाई नै के गर्ने त पिडिएफ फर्ममा मोबाइलमा सेभ राख्ने, अनि त्यहीँबाट रिभाइज गर्ने। भिडियो सकेपछि सर एकचोटि रिभाइज गर्ने, एकचोटि भिडियो हेरेको छ भने धेरै कन्सेप्ट आउँछ कि, धेरै नोट नबनाउने अहिले है, नोट नबनाउने। अब त्यसपछि cell biology and genetics, cell biology and genetics पछि जुलोजीमा चाहिँ human system and disease, human disease, human disease, human system and human disease, यहाँबाट 14 मार्क्सको क्वेसन सोध्छ, 14-15 मार्क्सको क्वेसन सोध्छ। हाम्रो युट्युब च्यानलमा अलमोस्ट सबै भिडियो एभाइलेबल छ। हजुरहरूसँग नोट छ भने नोटै पढ्दा भयो, होइन भन्ने हाम्रो डिटेल भिडियो एभाइलेबल छ। त्यो डिटेल भिडियोको लागि नोट नबनाउनुहोस्, युट्युब च्यानलमा गएर त्यहाँ प्लेलिस्ट बनाएर सबै भिडियोहरू राखिएको छ है। जस्तै इन्डोक्राइन सिस्टम फर सिई, यदि भिडियो हजुरहरूले युट्युब च्यानलमा सर्च गर्दा आएन भन्ने होइन, अथवा अलिकति समस्या भयो भने त्यो प्लेलिस्ट भेटाउन भन्ने मलाई हजुरले म्यासेज गर्न सक्नुहुन्छ वाट्सएपमा है। सो यो सबै भिडियोजहरू 1.5x 2x स्पिडमा हेर्ने, मजाले कन्सेप्ट बुझिन्छ। एकदम जिरो लेभलदेखि हामीले पढाएका छौँ होइन, ड्रोपर ब्याचको पुरै रेकर्डिङ हाम्रो यहाँ एभाइलेबल गराएको छौँ हामीले युट्युबमा। सो हेर्ने अनि स्क्रिनसट गर्दै सबै त्यो हुन्छ नि, अब ल यो फर्स्ट पेज हो, फर्स्ट पेजमा मैले गरेको एक्सप्लानेसन स्क्रिनसट गर्ने, फेरि सेकेन्ड पेजको पनि स्क्रिनसट गर्दै नोट नबनाउने, अनि त्यो स्क्रिनसटलाई नै पछि अब पिडिएफ फर्मेटमा कन्भर्ट गरेर मोबाइलमा सेभ राख्ने, अनि त्यहीँबाट एकचोटि सर रिभाइज गर्ने। धेरै पनि अहिले अब एउटै टपिकले धेरै नपढ्ने, एकचोटि सर भिडियो हेरेको छ अनि त्यो पिडिएफलाई सर एकचोटि रिभाइज गरिदिने, त्यहाँबाट धेरै कन्सेप्ट आउँछ है। ठिक छ ल। अब त्यसपछि है, अब त्यसपछि हेर्नुहोस् त, earthworm, plasmodium and frog. यो अर्थवर्म, प्लाज्मोडियम एन्ड फ्रगको कुनै पनि भिडियो हेर्नु पर्दैन है। कुनै पनि भिडियो हेर्ने कहाँबाट पढ्ने, नोट छैन भन्ने हाम्रो फेसबुक पेजमा, हाम्रो फेसबुक पेज छ, प्रवीण क्लासेसको फेसबुक पेज छ, प्रवीण क्लासेसको फेसबुक पेज छ है। युट्युबमा जस्तो लोगो छ पिसीवाला, त्यस्तै रातो टाइपको लोगो छ हाम्रो। त्यसमा हामीले फिजिक्स, केमिस्ट्री, बायोलोजीको सबै नोटहरू हामी एभाइलेबल गराइरहेको छौँ। हजुरहरूले त्यहाँबाट पनि नोट डाउनलोड गर्दा भयो कि है। फ्री अफ कोस्ट हाम्रो सबै यो नोटदेखि लिएर इच एन्ड एभ्री हामी फ्री अफ कोस्ट प्रोभाइड गरिरहेको छौँ। सो अर्थवर्मको, प्लाज्मोडियमको, फ्रगको हामी सबै नोट हामी प्रवीण क्लासेसको फेसबुक पेजमा राखिदिन्छौँ। जस्तै अर्थवर्मबाट धेरै डिपली क्वेसन सोध्दैन, के सोध्छ, सेगमेन्टहरू इम्पोर्टेन्ट छ यहाँबाट, मेकानिकल डाइजेसन कहाँ हुन्छ होइन, त्यो सिटाको एरेन्जमेन्टलाई के भनिन्छ, लोकोमोटरी अर्ग्यान के हुन्छ, त्यस्तो टाइपको सोध्छ। यो प्लाज्मोडियमबाट पनि सजिलै क्वेसन सोध्छ है। हामी नोट राखिदिन्छौँ, त्यो नोट बाहिरबाट क्वेसन त्यो जाँदै जाँदैन कि नोट भित्रैबाट सबै क्वेसन सोध्छ। फ्रगको पनि हामी राखिदिन्छौँ, सबै राखिदिन्छौँ। यो प्रवीण क्लासेसको फेसबुक पेजबाट नोट एभाइलेबल हुन्छ हाम्रो है, ठिक छ। ल अब त्यसपछि कुरा एनाटोमी र फिजियोलोजीको छ। एनाटोमी एन्ड फिजियोलोजी, यो एनाटोमी फिजियोलोजी बोटनीको हो होइन। हेर्नुहोस्, एनाटोमी फिजियोलोजीको लागि पनि के गर्नु होला भन्दाखेरि यसको पनि भिडियो हेर्ने, सर भिडियो हेर्ने कि यहाँबाट धेरै गाह्रो क्वेसन सोध्दैन, सर भिडियो हेर्ने होइन। जस्तै डिफ्युजन भनेको के हो, अस्मोसिस भनेको के हो, त्यस्तो टाइपको क्वेसन सोध्छ जनरल कन्सेप्टहरूबाट। सो सर 2x स्पिडमा भिडियो हेर्ने, अनि यसको लागि अब त्यो म पिडिएफ पनि डाउनलोडहरू गर्न भन्दिनँ कि है, हाम्रो नोट एभाइलेबल छ प्रवीण क्लासेसको फेसबुक पेजमा, त्यहाँबाट के गर्ने भन्दाखेरि नोट डाउनलोड गरिहाल्ने, बाँकी भिडियो हेर्ने। हेर्नुहोस्, सो अब बायोलोजीको हाम्रो कति मार्क्स भयो, फिजिक्सको 30 मार्क्स भएको थियो हाम्रो। हेर्नुहोस् 12 मार्क्स, 12 मार्क्स पछि अनि यो अर्थवर्म प्लाज्मोडियम फ्रगबाट 8 मार्क्सको क्वेसन सोध्छ है, 12 मार्क्स, अनि ह्युमन सिस्टमबाट 14 मार्क्स, अनि एनाटोमी र फिजियोलोजीबाट 7 मार्क्स होइन, र अर्थवर्म प्लाज्मोडियम फ्रगबाट 8 मार्क भनेपछि 8 7 15 भयो, अनि इकोलोजीबाट 5 मार्क्स। हेर्नु त कति भयो, 5 5 10, 4 14, 15 16 है, 16 भनेपछि 1 2 3 4, 46 मार्क्स तपाईँको के भयो त, 46 मार्क्स हाम्रो बायोलोजी भयो है। 46 मार्क्स के भयो त बायोलोजीबाट कभर भयो। अब यहाँबाट अहिले जति टपिक मैले यहाँ भनेको छु त्यति मात्र टपिक पढ्नुहोस् कि, त्यति मात्र, धेरै पढ्नु पर्दैन कि है। यति टपिक पढ्नुहोस्, यति टपिकको लागि नोट पनि बनाउनु परेन, हामी नोट एभाइलेबल गराउँछौँ, हाम्रो फेसबुक पेजमा एभाइलेबल हुन्छ सबै नोटहरू। हजुरहरू कन्सेप्टको लागि भिडियो हेर्दा भयो, अथवा हजुरहरूलाई त्यो पनि गाह्रो लाग्यो भने त्यो पनि हेर्नु पर्दैन कि, हामी नोटै एभाइलेबल गराइदिन्छौँ, भिडियोज पनि हेर्नु परेन, हामी सबै नोट, हामी सबै टपिकको नोटहरू एभाइलेबल गराइदिन्छौँ है, ठिक छ। ल अब त्यसपछि हेर्नुहोस् केमिस्ट्रीको लागि के गर्नुहोस् भन्दाखेरि केमिस्ट्रीको लागि इनअर्ग्यानिक मजाले भ्याउनुहोस्। इनअर्ग्यानिक नोट छ भने पढ्ने, होइन भने हामी इनअर्ग्यानिकको हाम्रो युट्युबमा एभाइलेबल हुन्छ, युट्युबमा एभाइलेबल हुन्छ, हाम्रो नोट पनि एभाइलेबल हुन्छ फेसबुक पेजमा, त्यहाँबाट नोट डाउनलोड गर्ने पढ्ने है। इनअर्ग्यानिक फिजिकल केमिस्ट्री पनि हाम्रो एभाइलेबल हुन्छ। सिधा हजुरहरू लेक्चर हेर्दा नोट नबनाउने, लेक्चर सर हेर्ने अनि नोट चाहिँ स्क्रिनसट गर्ने। युट्युबबाटै हेर्दाखेरि भिडियो, जस्तै अब भिडियो हेरिराख्नु भएको छ होइन, स्क्रिनसट गर्ने, त्यही बेला स्क्रिनसट गर्दा सजिलो हुन्छ नि त। अब पुरै कुन कुन कहाँ के के बुझेको छैन त्यो अनुसारले स्क्रिनसट गरेर पिडिएफ बनाउने कि है। अब त्यो पनि अल्छी लाग्यो भने हाम्रो फेसबुक पेजबाट डाउनलोड गर्दा भयो। फिजिकल केमिस्ट्रीमा पनि जुन जुन टपिक यहाँबाट इम्पोर्टेन्ट छ हामी त्यो पढाउँछौँ। इनअर्ग्यानिक र फिजिकलबाट जसरी पनि 25 मार्क्सदेखि 30 मार्कको कन्टेन्ट हामी हजुरहरूलाई फ्री अफ कोस्ट हामी एभाइलेबल गराउँछौँ है, ठिक छ, फ्री अफ कोस्ट हामी एभाइलेबल गराउँछौँ। सो हेर्नुहोस् त भाइ बहिनीहरू, टोटल हाम्रो कति मार्क्स भयो त भन्दाखेरि फिजिक्सको मैले 30 भनेको थिएँ होइन, अनि बायोलोजीको लागि 46 भयो, अनि केमिस्ट्रीको कति भयो 25देखि 30 मार्क्स, ल म 25 राखेँ, यहाँ 25 राखेँ, ठिक छ। ल कति भयो हेर्नुहोस् त, 6 5 11 1 4 3 7 2 9 1 10 101 यो भयो। अनि 8 मार्क्स त मैले म्याथ पनि राखेको छु नि होइन, 8 मार्क्स म्याथ भनेपछि झन्डै 110 मार्क्स जति भयो, ठिक छ, 110 मार्क्स हुन्छ है, ठिक छ। सो अब यो 110 मार्क्स त एकदम स्योर छ नि त, यति त आउँछ नै होइन, यति त आउँछ नै, जसरी पनि आउँछ। किन भन्दाखेरि हामीले धेरै टपिक पनि पढ्नु पर्दैन, एकदम लिमिटेड टपिक, अनि सबैको मैले नोट एभाइलेबल गराइरहेको छु। हजुरहरूलाई भिडियो हेर्न पनि मन लागेको छैन भने नोट मात्र हेर्दा पनि हुन्छ। नोटमा मैले पुरै नेपाली इङ्ग्लिस मिक्स गरेर यो भयो भने यस्तो हुन्छ भनेर पुरै हेर्नु न, त्यहाँ फेसबुक पेजमा भिजिट गर्नुहोस् न, नोटहरू छ कि है। सो 110, अब यो 110 त यो स्योर भयो, बाँकी अरू गेस पनि गरेर लगाउनुहुन्छ नि त, गेस गरेर पनि लगाउनुहुन्छ। गेस गरेर ल मानौ 10वटा मात्र मिल्यो बाँकीमा है, 10वटा, ल 120 मार्क भयो। 120 मार्कमा ल मैले 30 मार्क माइनस गरिदिएँ अरे नेगेटिभ मार्किङमा है, नेगेटिभ मार्किङमै जाओस्, अनि 30 मार्क माइनस गर्दा अझै पनि त कति भयो, 90 मार्क्स आयो नि त हाम्रो, 90 मार्क्स। यो 90 मार्क्समा त कोटाबाट स्कलरसिप पाइन्छ होइन, पेमेन्टमा राम्रै कलेज पाइन्छ हैन। धेरै कोटाहरूमा त 60 मार्क्स 70 मार्क्समा स्कलरसिप हैन, 60-70 मार्क्समा स्कलरसिप पाइरहेको हुन्छ। त्यही भएर 90 100 ल्याउनु भनेको धेरै हो। मैले जस्ट एउटा यति नेगेटिभ मार्किङ भयो भन्नु नभए त यति पढेर हजुरहरूले मजाले मैले जुन अनुसार भनेको छु त्यो अनुसार पढ्नुभयो भन्ने त अबको 20देखि सरी के अरे 25देखि 30 दिनभित्रमा मजाले ल्याउन सक्नुहुन्छ 100 मार्क्स है। इजी छ, धेरै टपिक पढ्नु पर्दैन। यति पढ्ने, पढ्न अल्छी लाग्यो भन्ने नोट हाम्रो फेसबुक पेजबाट डाउनलोड गर्ने, होइन भने भिडियो 2x स्पिडमा हेर्ने, त्यहीँ स्क्रिनसट गर्ने, एकचोटि कमसेकम भ्याउनु भएको छ भने धेरै कुरा आउँछ कि दिमागमा है। सो यो 90 मार्क्स भनेको 190 मार्क्स भनेको कम होइन कि। कोटाबाट त महिला कोटाबाट लास्ट इयर 89 मार्क्स 90 मार्क्समा स्कलरसिप पाएको थियो भनेपछि यसपालि त सिट थपिएको छ, त्योभन्दा पनि कम मार्क्समा यसपालि पाउने चान्सेस छ हैन। सो अब कुन कुन टपिकहरू कसरी पढ्ने अनि के कसरी पढ्ने त्यसको बारेमा मैले यहाँ भनिसकेँ, मजाले ल्याउन सकिन्छ है। हजुरहरू सबैजनाले के गर्नुहोला, फेसबुकमा गएर प्रवीण क्लासेस सर्च गर्नुहोस्, प्रवीण क्लासेस। यो प्रवीण क्लासेसमा हाम्रो नोट एभाइलेबल हुन्छ च्याप्टर वाइज सबै एकदम डिटेल नोट। हजुरहरूले त्यो नोट मात्र पढ्नुभयो भने कुनै पनि लेक्चर हेर्नु पर्दैन कि है। नोट हाम्रो सबै डिटेल नोट एभाइलेबल छ है। त्यसपछि नोटको साथसाथै हामीले डेली पास्ट इयर क्वेसन राख्दैछौँ। डेली पास्ट इयर क्वेसन्सहरू त्यहाँ एभाइलेबल छ, एमबिबिएसको, बीडीएसको, सबै फ्याकल्टीको, त्यसपछि BSc nursing, optometry, BAMS, BPH सबै फ्याकल्टीको पास्ट इयर क्वेसन त्यहाँबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर प्रत्येक दिन हामीले भिडियो बनाएर है, पास्ट इयर क्वेसनको सोलुसन सहितको भिडियो बनाएर हामी फेसबुकमा राख्दैछौँ है। प्रत्येक दिन है, PYQ of the day भनेर प्रत्येक दिन पास्ट इयर क्वेसनको के अरे भिडियो, त्यसमा विथ सोलुसन, डिटेल सोलुसन, केही पढ्नु भएको छैन त्यो टपिकको पास्ट इयर क्वेसनलाई कसरी ट्याकल गर्ने पुरै मजाले एक्सप्लेनेसन सहितको भिडियोजहरू एभाइलेबल छ हाम्रो। त्यही भएर प्रवीण क्लासेसको फेसबुक पेजमा हजुरहरू गएर भिजिट गर्नुहोला है। बाँकी अब लेक्चरहरू के कसरी हेर्न चाहनुहुन्छ भने मैले यहाँ सबै भनेको छु, एकदमै कम्प्लिट स्ट्राटेजी। अबको 20 देखि 25 दिन हजुरहरू कमसेकम 12 देखि 13 घन्टासम्म पढ्नुहोस्। योभन्दा कम पढ्नुभयो भन्ने त पोसिबल छैन है। त्यो के अरे 90 अथवा 100 मार्क्स ल्याउन पोसिबल छैन। किन भन्दाखेरि एकदम यो do or डाईको सिचुएसन हो। 12 देखि 13 घन्टा रेगुलर पढ्नुहोस्, मैले जति टपिक भनेको छु त्यो टपिक पढ्नुहोस्, मजाले आउँछ। 100 मार्क्सभन्दा प्लसै आउँछ कि प्लसै आउँछ। अहिले तपाईँको 30 मार्क्स आइरहेछ, 35 मार्क्स आइरहेछ, कसैको 40 आइरहेछ भन्ने मजाले आउँछ कि 100 है। ठिक छ। सो 100सम्म 110-15सम्म ल्याउनु त्यति गाह्रो छैन। अब 115-20 पछि कटाउनलाई अलिक गाह्रो हुन्छ, किन भन्दाखेरि त्यो 115-20 आउन थालेपछि कन्सट्यान्ट हुन्छ कि धेरै दिनसम्म है त। ठिक छ। सो बाँकी केही क्वेरिज भयो भने हजुरहरूले मलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ, यो भिडियोजको कमेन्टमा पनि लेख्न सक्नुहुन्छ है। सो यहाँ मैले सबै भनेको छु कुन कुन टपिक पढ्ने। म एकचोटि फेरि भनिदिन्छु। बायोलोजीमा ecology, cell biology and genetics, human system and human disease, earthworm, plasmodium frog, anatomy and physiology, केमिस्ट्रीमा organic inorganic हामी जे जे एभाइलेबल गराउँछौँ युट्युबमा त्यो पढ्नु होला होइन। अनि फिजिक्समा semiconductor, modern physics, particle physics, universe, nuclear physics, electricity and magnetism, heat and thermodynamics, optics, यो सबै हाम्रो युट्युबमा एभाइलेबल हुन्छ कि हामी सबै एभाइलेबल गराउँछौँ युट्युबमा है। म्याटमा 20मा कमसेकम 8 मार्क्स त गेस गरेर पनि ल्याउन सकिन्छ। ठिक छ। बाँकी क्वेरी छ भने हजुरहरूले कमेन्ट गर्नु होला भिडियोमा। Thank you.